म सुसाइड गर्न तयार छु।
गर्नु नि त, यस्तो भइरहेको छ अवस्था भनेर।
त्यसको नाममा म छाया राणा मगर लिएर म सुसाइड गर्न तयार छु दाइ। यो बच्चा म 3 जनालाई मारिदिन्छु, जब कि उसले मेरो अभिव्यक्ति नराम्रो देख्छ, त्यसमाथि मेरै कोठामा आएर एट्याक भएको त यो लाइभ देख्ने मान्छेहरू पनि छ होइन।
तपाईँले मिडियामा हेरेर भन्नुहोस् न, मिडियामा हेरेर भन्नुहोस् न।
म त्यो केटीको कारणबाट आत्महत्या गर्दैछु म, किनकि मलाई मार्ने प्रयास गरिएको छ, घरमै पनि आएर मार्ने प्रयास भएको छ।
शोकको बेला गीता पढ्नु होइन, त्यो नगरौँ बहिनी, त्यो नगरौँ, त्यस्तो न
म सुसाइड गर्छु,
आइजिपी साहबलाई फोन गर्नु नि त।
तपाईँलाई त्यस्तो कुरा नगरौँ
त्यसको कारणले गर्दा मेरो लाखौँ भ्युवर्स भएको छ, मेरो बदनाम सारा दुनियाँ ठाउँमा मेरो भाइरल भइरहेको छ, युट्युबमा मेटिएको छैन।
बहिनी। तपाईँ मेरो भाइ टीका लगाउने चेली, तपाईँ कि भान्जा भान्जी जस्तो
म सुसाइड गर्छु दाइ, मेरो जिन्दगीको चरित्र हत्या गरेर पैसा लिएर पाउँछ, मेरो इज्जत फिर्ता दियोस्, म तयार छु।
तपाईँ यो कायरता होइन, त्यसो नभन्नुहोस्।
म मरेर गए पनि होइन, म त्यसको कारणले मर्दैछु।
कृपया साथीहरू सम्झाइदिनु होला उहाँलाई पनि।
मेरो
हेलो, हजुर नमस्कार।
म अहिले यहाँ आज आत्मलोचना गरेन भने दाइ यही गेटमा यहीँ बसेर म झुन्डेर बच्चा मारिन रहेछु भने मलाई भनिदिनु अनि हिमाची हजुरले
त्यसो नगर्नुहोस् प्लिज, त्यस्तो नगर्नु न,
होइन, किन त्यस्तो भन्नुभएको तपाईँ यस्तो स्ट्रङ लेडीले?
आत्महत्या गरेर मेरो जिन्दगी मेरो चरित्र हत्या गरेको फिर्ता ल्याओस् त, मेरो इज्जत पैसामा किनेर पाउँछ?
होइन त्यसो नभन्नु। पुण्य गौतम दाई तपाईँको पक्षमा छ, सबै छन्। आज हेमाजीले मलाई के भन्नु हो भने मैले पनि उहाँलाई सम्हाल्न सक्ने स्थिति आएन। अचानक उहाँले अत्यन्तै विक्षिप्त भएर बडो खतरनाक घोषणा गर्न थाल्नुभयो। साथीहरू तपाईँ पनि सम्झाइ बुझाइ गरिदिनु होला उहाँको के कुरा हो। एकछिनपछि म सम्बन्धित सरकारवाला निकायलाई फोनमा पनि कुरा गर्छु र तपाईँको के कुरा हो भन्नुहोस्, तपाईँ किन यसरी अत्तालिनु भयो
अब जुन छाया राणा मगरले जुन मेरो एकदम चरित्र हत्या हुने गरी, मेरो बेइज्जत हुने गरी, बदनाम हुने गरी, इज्जतैमाथि अब मैले काहीँ पनि मुख देखाएर हिँड्न सक्ने अवस्था छैन।
यता फर्केर भन्नुहोस् न तपाईँले हो।
त्यो जुन अभिव्यक्ति छ उहाँले मेरो बदनाम गर्नुभएको छ, मेरो जुन हुन्छ नि यो बच्चालाई नि मारिदिन्छु म, यो दुइटै बच्चा मारिदिन्छु, म पनि मारिदिन्छु, जब कि त्यसको नाममा लेखेर सुसाइड गर्न म तयार छु। अब म किनकि अब गएर यहाँबाट सिधै गएर म यहीँ सुसाइड गर्छु, किनकि मैले विश्वासको भरमा त्यसलाई मैले मिडियाको सामु सार्वजनिक रूपमा
बहिनी? त्यसो नभन्नुहोस्,
पुण्य, तपाईँले यहाँबाट आइजिपीलाई एकचोटि फोन गर्नुहोस् न, के हो यो भनेर।
आत्मआलोचना गर्छु भनिसकेपछि मैले उसलाई माफी मिडियाको सामु म
तपाईँ नरुनुहोस्,
आइजिपी सरलाई एकचोटि फोन गर्नु नि त।
सुसाइड गर्छु।
तपाईँलाई त्यस्तो कुरा नगरौँ
त्यसको कारणले गर्दा मेरो लाखौँ भ्युवर्स भएको छ, मेरो बदनाम सारा दुनियाँ ठाउँमा मेरो भाइरल भइरहेको छ, युट्युबमा मेटिएको छैन।
बहिनी। तपाईँ मेरो भाइ टीका लगाउने चेली, तपाईँ कि भान्जा भान्जी जस्तो
म सुसाइड गर्छु दाइ, मेरो जिन्दगीको चरित्र हत्या गरेर पैसा लिएर पाउँछ, मेरो इज्जत फिर्ता दियोस्, म तयार छु।
तपाईँ यो कायरता हुन्छ, तपाईँ बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ। तपाईँ एकैछिन उता बस्दिनु होला कृपया। यहाँ एकदम क्रिटिकल कन्डिसन।
मेरो इज्जत पैसामा किनेर पाउँछ भने म
तपाईँ के भन्दै हुनुहुन्थ्यो मित्र?
तपाईँ यहाँको डिआइजी साहबलाई एकचोटि फोन गर्नु नि त, यस्तो भइरहेको छ अवस्था भनेर।
तयार छु, म सुसाइड गर्न तयार छु। त्यसको नाममा म छाया राणा मगर लिएर म सुसाइड गर्न तयार छु दाइ। यो बच्चा म 3 जनालाई मारिदिन्छु, जब कि उसले मेरो अभिव्यक्ति नराम्रो देख्छ, त्यसमाथि मेरै कोठामा आएर एट्याक भएको त यो लाइभ देख्ने मान्छेहरू पनि छ होइन।
तपाईँले मिडियामा हेरेर भन्नुहोस् न, मिडियामा हेरेर भन्नुहोस् न हो।
म त्यो केटीको कारणबाट आत्महत्या गर्दैछु म, किनकि मलाई मार्ने प्रयास गरिएको छ, घरमै पनि आएर मार्ने प्रयास भएको छ।
शोकको बेला गीता पढ्नु होइन, त्यो नगरौँ बहिनी, त्यो नगरौँ,
यो कुरा मिडिया साथीहरूले मजाले देखिसक्नु भएको छ।
त्यस्तो नगरौँ। तपाईँ धैर्य धारण गर्नुहोस्, म सहमति गराउँछु।
उहाँ मेरो कोठामा एक्लै आउनुभएको कुरा पनि थाहा छ तपाईँलाई, एकदम लाइभ देख्नु भएको नि मान्छे पनि छ।
छायाजी र तपाईँको बिचमा सहमति हुन्छ, त्यो सहमति कार्यान्वयन हुन्छ। जुन
सिसी क्यामेरा फुटेज हेर्नुहोस्, त्यो केटी मेरो कोठामा एक्लै आएको छ छैन भन्ने कुरा म तपाईँलाई प्रुभ गरेर छाड्छु।
पुण्य गौतमले पनि
म मरेर गए पनि होइन, म त्यसको कारणले मर्दैछु।
होइन, त्यसो नभन्नुहोस्। कृपया साथीहरू सम्झाइदिनु होला उहाँलाई पनि, मिडियाका साथीहरू
मेरो भाइरल भएको छ, 7 लाखभन्दा बेसी युट्युबमा भाइरल भएको छ मेरो चरित्र हत्या इज्जत।
सम्झाइदिनु होला उहाँलाई, सम्झाइ बुझाइ गर्नु होला।
मैले यो बाटो कसरी हिँड्ने, मान्छेको सामुन्ने कसरी मुख देखाउने हो?
अब यस्तो स्थिति आएको छ, यो सम्हाली नसक्नु।
मेरो चरित्र बदनाम गर्ने हिसाबले मेरो भाइरल भएको छ।
छायाजी, म तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्छु, कृपया ज्यान बचाइदिनुहोस्।